नेपालको इतिहासमा पहिलो पटक हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबारे सबैलाई चासो हुनु स्वाभाविकै हो। राजनीतिक दलहरूले समयमै निर्वाचन सम्पन्न गरी देश विकासमा लाग्ने प्रतिबद्धता प्रत्येक दिन जनाउने गर्दछन्। तर बेला बेलामा निर्वाचनमा अवरोध पुर्याउनेको पनि कमी छैन। निर्वाचन आयोगले भने जस्तोसुकै परिस्थितिमा पनि निर्वाचन गराउनु तल्लीन रहने जनाएको छ।
यो वर्ष निर्वाचनको वर्ष हो। स्थानीय तहको निर्वाचन पनि शान्तिपूर्ण रूपले सम्पन्न भयो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि समयमै हुने पक्का भइसकेको छ। तर बेला बेलामा प्राविधिक तथा निर्वाचन नचाहनेले ल्याउने समस्याले भने झस्काइरहन्छ। यसै विषयमा निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का नगर्न आग्रह गरेको छ। अब निर्वाचन हुँदैन कि भन्ने प्रश्न गरिरहनु सान्दर्भिक नहुने पनि स्पष्ट पारिसकेको छ। निर्वाचनको सम्पूर्ण तयारीको कामलाई निर्वाचन आयोगले द्रुत गतिमा अघि बढाइरहेको पनि बताएको छ। आयोगले कार्यतालिका अनुसार गत कार्तिक 10 गतेबाट प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम जारी राखेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले बताए। मतपत्र छाप्नुभन्दा अघि कतिपय तयारीहरू गर्नुपर्ने भएकाले विभिन्न खालका टिका टिप्पणी हुनु स्वाभाविक रहेको पनि निर्वाचन आयोगका प्रवक्ता ढकालले जानकारी दिए।
निर्वाचन आयोगले बनाएको कार्यतालिका अनुसार 10 गतेबाट प्रत्यक्षतर्फको मतपत्र छाप्ने कार्यतालिका हो। त्यसको काम सुरु भएको छ र मतपत्र छाप्नुभन्दा अगाडि कतिपय तयारीहरू गर्नुपर्ने हुन्छ। छपाईकै सम्बन्धमा टेस्ट प्रिन्टिङहरूका कुरा हुन्छन्। यो सब कार्यतालिकाभित्रकै काम हो र यो काम भइरहेको छ। निर्वाचन आयोगले दिएका समाचारहरू सबै पूर्ण नै छन्। हामीले अहिलेसम्म निर्वाचन कार्यतालिका बमोजिम सबै काम गर्दै गएका छौँ। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न कार्यतालिका फलो गर्नुपर्ने हुन्छ।
प्रत्यक्षतर्फको मतपत्रको विषयमा सर्वोच्च अदालतसँगको छलफलमा कुरा मिलिसकेको र निर्वाचन आयोगलाई आदेश प्राप्त भएको पनि निर्वाचन आयोगका प्रवक्ता ढकालले जानकारी दिए।
निर्वाचन आयोगलाई सम्मानित सर्वोच्च अदालतको आदेश प्राप्त भएको छ र त्यसमा आयोगमा छलफल भएर आयोगले विधिसम्मत निर्णय लिन्छ।
जनक शिक्षा सामग्री केन्द्र र निर्वाचन आयोगका समन्वयमा नै काम भएको निर्वाचन आयोगका प्रवक्ता ढकालले बताए। आवश्यक प्रक्रिया अनुसार जनक शिक्षा सामग्री केन्द्रसँग समन्वय भइरहेको पनि निर्वाचन आयोगका प्रवक्ता ढकालले जानकारी दिए।
सबै समन्वयमा छ र हाम्रो काम भइरहेको हो। त्यो जनशिक्षा सामग्री केन्द्रलाई हामीले मतपत्र छपाई गर्न एउटा पद्धति प्रक्रिया अनुसार दिएका हौँ। उहाँहरूसँग कोअर्डिनेसन नहुने भन्ने प्रश्नै होइन।
तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगको ठूलै भूमिका हुन्छ। आयोगले तोकिएकै समयमा आफ्नो काम सम्पन्न गर्छ भन्ने कुरामा जनता ढुक्क छन्। क्यामेरा पर्सन रजित तकोको साथमा ABC reporter Prakash Ghesing, Kathmandu.
Hot News Express.
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधिसभा निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का नगर्न आग्रह गरेपछि यतिबेला सबै दलका उम्मेद्वारका आकांक्षी केन्द्रीय र जिल्ला तहका नेताहरू टिकटका लागि शीर्ष नेताका घर घरमा दौडधुपमा व्यस्त छन्। उनीहरूले टिकट वितरण गर्दा पार्टीमा योगदान पुर्याएका व्यक्तिलाई छनौट गर्न शीर्ष नेताहरूलाई सुझाव समेत दिइरहेका छन्।